म आफ्नो सारा महसुस समेटेर लिएर जानेछु। हौसला राख, म धेरै टाढा जानेछु। यो दुनियाँमा अपरिचित रहेकै ठिक हो, होइन भने मान्छे धेरै दर्द दिने गर्छन् आफ्नो बनाएर। घाउ नै दिनु थियो भने पुरा शरीर थियो, तर जब जब उसले वार गरी सिधा दिलमा गरी। भन्नलाई त म एक्लै छु, तर हामी चार छौँ। एक म, मेरो छाया, तिम्रो महसुस अनि तिम्रो याद। तर पनि एउटै सिद्धान्त बोकेको छु, उदास नहुनु कसैको अगाडि, उदास नहुनु कसैको अगाडि। उदास दिलको लागि तसल्ली दिनेवाला त भेटिन्छ, साथ दिनेवाला होइन।
दिल त त्यति बेला साँच्चीकै दुखेको थियो जब तिम्रो लागि मर्छु भन्नेले बाँच्ने कसम त अर्कैलाई दिइसकेछ।
टुटेको सपना अनि छुटेको आफ्नाले मारिदिए, टुटेको सपना अनि छुटेको आफ्नाले मारिदिए, होइन भने खुसी आफै मसँग मुस्कुराउन सिक्न आउँथ्यो। चोट खाएको दिल अनि अधुरो प्रेम।
जब दुई अनगिन्ती माया गर्नेहरूको बीच शङ्का पलाउँछ, शङ्काले त लङ्का जलाउँछ। के कसो?
भगवान गरोस् कि कसैलाई कसैमाथि फिदा नगरोस्, यदि गर्यो भने पनि मरुन्जेलसम्म टाढा नगरोस्। मान्छु कि मान्छे मर्दैन बिछडिएर, तर पल पल मर्ने गर्छ एक्लोपनमा आएर।
मैले भनेको थिएँ नि मेरो कहानी मर्मस्पर्शी छ भनेर। नभन्दै हिजो आकाशतिर फर्केर कहानी के सुनाइदिएको थिएँ, आजसम्म पानी बिसाएको छैन। बिहान जोडियो, दिउँसो रमायो अनि बेलुका छोडियो। सम्बन्ध पनि आजकल एक दिने पिकनिक जस्तै भएको छ। स्वार्थी सम्बन्ध।